भारी वर्षाबाट हुने क्षतिहरूलाई कम गर्नको लागि, जोखिमलाई न्यूनीकरण गर्नको लागि हामीले यो 21वटा स्थानीय तहको लागि भनेर आइबिए फोरकास्ट पनि दिइरहेका छौँ। र यसबाहेक तथ्याङ्कको सम्बन्धमा हामीले सेवाग्राहीहरूलाई आवश्यक तथ्याङ्कहरू माग भएअनुसार तथ्याङ्कहरू दिइरहेका छौँ र बिमाको लागि तथ्याङ्कहरूलाई प्रमाणीकरण गर्ने आदि कार्यहरू पनि गरिरहेका छौँ। र यसै जलवायुको क्षेत्रमा सिजनल वेदर आउटलुक, जस्तै आगामी मनसुन कस्तो हुन्छ भन्ने बारे त्यसको आकलन र त्यसबाहेक यो डेली, मन्थली, सिजनल र एनुअल रिपोर्टहरू र यो stream precipitation, temperature monitoring, drought monitoring, climate change information जस्ता जानकारीहरू चाहिँ हामीले दिइरहेका हुन्छौँ। त्यस्तै कृषि क्षेत्रमा हामीले हरेक हप्ता बिहिबारको दिन यो गत हप्ताको, गत साताको वेदर एनालिसिसहरू, रेनफल, टेम्परेचर, ह्युमिडिटी आदिको जानकारी चाहिँ दिने गर्छौँ। र प्रविधिको कुरा अवस्था हेर्दाखेरि विगतभन्दा हाल धेरै प्रविधिहरू जडान भइसकेको अवस्था छ र जस्तै 2010 अगाडि हामीसँग लिमिटेड टेक्नोलोजीहरू मात्र थियो र अहिले 2010बाट हालसम्म आइपुग्दाखेरि थुप्रै प्रविधिहरू जोडिसकेको छ र आगामी निकट भविष्यमा पनि थप प्रविधिहरू जस्तै 7 दिनसम्मको पूर्वानुमान जेनेरेट गर्ने र त्यस्तै यो वेदर मोबाइल एपहरू सञ्चालनमा ल्याउने र यो आफ्नै डिसिजन सपोर्ट सिस्टम बनाउने जस्ता कार्यक्रमहरू चाहिँ प्लानिङ फेजमा छ। र यसरी अब्जर्भेसनबाट प्राप्त हुने तथ्याङ्कलाई हामीले विश्लेषण गर्छौँ, त्यसबाट चाहिँ पूर्वानुमान तयार हुन्छ र त्यो पूर्वानुमानको आधारबाट त्यसबाट प्राप्त भएको जानकारीबाट हामीले विभिन्न सेवाहरू दिइरहेका छौँ र यसैबाट चाहिँ जनधनको चाहिँ क्षति चाहिँ न्यूनीकरण चाहिँ हुन्छ भनेर चाहिँ हामीले प्रयासरत छौँ।